ठिक सदुपयोग भएन कि। अनि राजनीतिकरण हुने रहेछ त्यहाँ पनि। अनि फेरि सासु ससुराको लागि चौतारा पनि बनाइयो, अनि त्यो पनि युजमा छैन अहिले, प्रयोगमा, त्यही छेउछेउमा गाडी हिँडिहाल्छ। त्यसले गर्दाखेरि म चाहिँ यही मिडियातर्फबाट के भन्न चाहन्छु भने, अघि पनि भने फेरि पनि, कसैले यस्तो आफ्नो सम्झनामा आफ्नो म के अरे परिवारको सम्झनामा गर्छ भने चाहिँ यस्तै ठाउँमा नै गऱ्यौँ भने मात्रै त्यसले पनि अर्थ पाउँछ र हाम्रो जसको सम्झनामा गऱ्यौँ उहाँहरूको पनि आत्माले सन्तुष्टि पाउँछ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
हजुर, हस्,
हस्, धन्यवाद मलाई बोल्न दिनुभयो।
नानाले धेरै कुरा हामीलाई राखिदिनु भयो, धेरै कुरो सम्झाइदिनु भयो। यहाँ हजुरलाई मुरी मुरी धन्यवाद र मेरो च्यानललाई समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, हामी काठमाडौँवासी ललितपुरवासी दिदीसँग कुरा गऱ्यौँ। उहाँको कुरा सुनेर हामीलाई मनमोहक भयो। उहाँहरूको आमा बुवाको चौताराको लागि उहाँहरूले चौतारा खोज्नुभयो र चौतारा खोजेर उहाँहरूले दिने बाचा गर्नुभयो। त्यसमा पैसा कलेक्सन गरेर दिइ पनि सक्नुभएको जानकारी पनि गराउनु भयो। दर्शकवृन्दहरू, यो सबै चौतारा यसरी दिनुभएको र दर्शकवृन्दहरू, हामी कार्यक्रमदेखि अन्त बिदा माग्दै गर्दाखेरि यहाँहरू सम्पूर्ण नेपाली टिमलाई म धरान 4 अनलाइन खबरबाट यहाँ हजुरहरूले जस्तोको तस्तै हालेका हेरिदिनुहुन्छ भन्ने कुरो मलाई लाग्छ। र दर्शकवृन्दहरू, यसको सन्दर्भमा यति भन्दै यो च्यानलबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय। स्वागत छ नाना, नमस्ते।
नमस्कार।
के कति कामले धरान आउनु भएको थियो?
म सुशीला राई हो। मेरो जन्मथलो चाहिँ हाम्रो मेयर साहबको गाउँ नै भन्दा खार्तमचाइ हो।
हजुर।
केपिलसगढी वार्ड नम्बर 2 खार्तम छ। अनि म खास गरी आउनको मुख्य कारण चाहिँ यो धेरै नै चर्चा परिचर्चामा चलेको एकदम उदाहरणीय कामको देखेर अनि हामीले मेरो बुवा र मम्मी, मेरो स्वर्गीय बुवा नरबहादुर, क्याप्टेन नरबहादुर राई र आमा इन्द्रमाया राईको स्मृतिमा सम्झनामा हामी छोराछोरीले चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ त। अब अक्षय कोषहरू पनि खोलियो होइन मेरो सासु ससुराको, त्यो पनि एकदमै राजनीतिकरण हुने, त्यो हिनामिना नै हुने रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले एउटा सम्झनामा चाहिँ के गरौँ त भन्दा अलिकति बलियो अनि प्रयोगमा पनि आउनु सक्ने, कहाँ गर्ने त, दुनियाँ ठाउँ त धेरै छन्, तर त्यसमध्येमा पनि हामीले चाहिँ यो ठाउँ भनेको चाहिँ एकदमै वृद्धहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि बस्ने ठाउँ, के अरे मन भुलाउने ठाउँ भन्ने खालको कुराहरू पनि बुझेर। अनि एउटा कुरो के हुन्छ भने मान्छेको उपचार भनेको हस्पिटलको शैय्यामा मात्रै होइन है, शारीरिक रूप र मानसिक रूपले तयारी हुनु भन्ने कुरो पनि ठुलो उपचार हो। यो चाहिँ एकदम राम्रो सोचले चाहिँ खुलेको छ। त्यस कारणले गर्दा वृद्धहरूलाई दिन काट्नु मुस्किल छ, छोराछोरी व्यस्त छ होइन, अनि बोल्ने साथी छैन। यहाँ भयो भने उहाँले चाहिँ एउटा मानसिक रूपमा पनि त्यहाँदेखि आउने डुल्दा शारीरिक रूपमा पनि उहाँहरू चाहिँ तन्दुरुस्त धेरै गर्न चाहिँ सहयोग पुग्छ। त्यस कारणले यसमा पनि म एकदम प्रशंसनीय छौँ हामी यो कामलाई। मेयर हर्क साम्पाङज्यूको त एउटा मैले अघि पनि उहाँलाई नै भने, एक किसिम त उहाँको चुनाव चिन्ह नै एकदमै अमूल्य के माटो, धरती माता हो कि होइन भन्नुहोस् त। अनि माइती गाउँ पनि मेरो माइती भनेर मैले प्रशंसा पनि मैले सक्ने चाहिँ गरेँ, तर उहाँको प्रशंसा गरेर त सकिँदैन। त्यसले गर्दाखेरि म यहाँ घरको मिडिया मार्फत के भन्न चाहन्छु भने हामीले एउटा आमा बुवाको लागि सानो फलाइचौता बनाउने हाम्रो निर्णय भयो। कहाँ बनाउने भन्दा हामीले ठाउँ यही रोज्यौँ, किन यसको विशेषता छुट्टै छ के, यसको भ्यालु नै छुट्टै छ। त्यस कारणले गर्दाखेरि यो मिडिया मार्फत के भन्छु भने हामीले पहिले नैदेखि नै हाम्रो संस्कार चाहिँ के हो भन्दा पौवा पाटी एउटा होइन स्मृतिमा सम्झनामा होइन, अब परलोक भएका हाम्रो परिवारको सदस्यहरूको सम्झनामा बनाउँछौँ। तर अहिले त्यो गाउँतिरको पाटी पौवा र चिना चौतारा चाहिँ केही पनि बाँकी छैन के, र युज पनि छैन, प्रयोगमा पनि छैन, किन बाटो बाटोमा गाडी गइहालेको छ। त्यसले गर्दाखेरि हामीले गर्छौँ भने चाहिँ यस्तो खालका ठाउँमा एउटा महत्त्वपूर्ण अर्थपूर्ण ठाउँमा चाहिँ सबैले नै गऱ्यौँ भने चाहिँ हाम्रो पितृ भएको हाम्रो स्वर्गीय आफ्नो परिवारजनहरू पनि खुसी हुन्छ, आत्मसन्तुष्टि हुन्छ भन्ने खालको चाहिँ मलाई चाहिँ महसुस भएको छ। र त्यही महसुस भएर हामी पनि छोराछोरीले आमा बाबुको स्मृतिमा चाहिँ एउटा नर इन्द्र चौतारा भनेर राखौँ न त भन्ने छलफलको कारणले गर्दा चाहिँ ठाउँ हेरौँ न त भनेर म पहिलोपटक गयो।
हुन्छ दिदी, एकैछिन ल, एकैछिन ल। कार्यक्रमसँग जोडिराख्दाखेरि फेरि पनि हामी नानासँग कुरा गर्छौँ। नाना, चौतारा चाहिँ विशेष गरेर ठ्याक्कै ज्येष्ठ नागरिक पार्कमै चाहिँ किन राख्नुपर्ने र कस्तो मनले तपाईँहरूले सोच्नुभयो?
यो सोचाइ चाहिँ के भयो भने जुन ठाउँमा ज्येष्ठ नागरिकहरू नै बस्छन् होइन, हामीले त गर्ने भनेको त पितृहरूकै सम्झनामा गरेको, त्यसले गर्दा पितृहरू हुन लागिसकेका मान्छेहरू नै महानुभावहरू नै बस्नुभयो भने झन् साह्रो हामीले गरेको कुरोले चाहिँ झन् अर्थपूर्ण हुन्छ र उहाँको आत्मसन्तुष्टि हुन्छ।
हजुर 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 हजुर
अनि यो भनेको फेरि एकदमै प्रयोग हुने ठाउँ हो।
हजुर
अनि त्यो मात्रै नभएर यसमा भाट्ने, टुटाउने, फुटाउने पनि हुँदैन, एकदम सुरक्षित रहन्छ र सही प्रयोग हुन्छ भनेर पनि हामीले चाहिँ गर्नु खोजेको हो।
हजुर। काठमाडौँमै पनि त तपाईँहरूले यस्तो चौतारा बनाउन सक्नुहुन्थ्यो, काठमाडौँदेखि आएर धरानमै तपाईँहरूलाई बनाउनु पर्ने मन चाहिँ हर्क साम्पाङले गर्दा तानिएको हो नाना?
मन जितेको चाहिँ उहाँले नै हो।
उहाँले नै हो है।
अब अघि मैले पनि भने हाम्रो हर्क साम्पाङको राष्ट्रलाई त बलिदान दिइ नै भएको छ होइन, त्यो प्रशंसा गरेर ठाउँ पनि छैन, सकिँदैन पनि, त्यति अमूल्य गर्नुभएको छ।
हजुर हजुर हजुर
अर्को कुरो उहाँले के पनि चिनाउनु भएको चाहिँ मलाई गौरव लाग्छ भने हाम्रो भनेको खार्ताम्चा भनेको 3 नम्बरको दिक्तेल जिल्लाको कुना ठाउँ हो।
हजुर
अनि बाक्सिला भन्ने चाहिँ अलिकति राम्रै ठाउँ हो है बाक्सिला चाहिँ भनेको सबैले चिन्ने।
हजुर हजुर
अनि कहाँ हो दिक्तेल खोटाङ भने कहाँ हो घर खोटाङ भन्दाखेरि बाक्सिला भनेर चिनाउँथ्यौँ, किन खार्ताम्चा भनेर त कसैले पनि नचिन्ने के।
हजुर हजुर
उहाँले गर्दा अहिले चाहिँ खोटाङ भनेको त अनि खार्ताम्चा ए हर्क साम्पाङको गाउँ भन्नेहरू चाहिँ अरूको मुखबाट निस्किन्छ।
हजुर हजुर
झन् साह्रै त्यही गौरव पनि हामीलाई लागेको पनि हो र विश्वासिलो ठाउँ, विश्वासिलो व्यक्तिमै उहाँलाई हामीले कस्तो पनि गर्न सक्छौँ भने हामी के अरे सल्लाह सुझाव त उहाँलाई हामीले त दिएर त उहाँको बुद्धिसँग त तुलना गर्नु मिलेन होइन।
हजुर। मिलेन मिलेन।
अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ उहाँको विश्वासले नै, उहाँको क्रियाकलापले, उहाँको व्यवहारले नै हामी चाहिँ यहीँ बनाउने निर्णय गरेको हो। नभए काठमाडौँमा पनि थुप्रै मन्दिर, मठ मन्दिर बनाउन सकिन्छ, गाउँमै पनि बनाउन सकिन्छ।
हजुर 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 हजुर
धेरै नै निर्णय गरेर हामीले गर्दा चाहिँ जुन ठाउँमा दिएको चाहिँ त्यसले महत्त्व पाउँछ, त्यसले चाहिँ एकदमै प्रयोगमा आउँछ, संरक्षण गर्ने ठाउँ हुन्छ भन्ने त्यसमै नै गर्नुपर्छ भन्ने हाम्रो दिदीबहिनी दाजुभाइको सरसल्लाह भएरै गरेको थियो त्यसैले।
हजुर हजुर हजुर। पहिले पनि धरान आउनुहुन्थ्यो तपाईँ?
हजुर
यही बाटो नै हिँड्नुहुन्थ्यो नि होइन?
हजुर।
हजुर। अब तपाईँहरूको चौतारा बनाउनु चाहिँ यहीँ जिम्मा दिएर जानुहुन्छ कि बनाइसकिन्जेल तपाईँहरू बस्नुहुन्छ?
अनि यहीँ जिम्मा दिने, यहीँ जिम्मा दिने,
ए, यहीँ जिम्मा दिएर जानुहुन्छ। बनाइसकेर तपाईँहरू उद्घाटन गर्नु त आउनुहुन्छ होला नि?
त्यो चाहिँ सल्लाह गर्ने बाँकी छ होइन। अब बन्नु बाँकी, बन्नै भएको
ए, सल्लाह।
कतिवटा दिनुभएको?
छ र। हजुर दुईवटा होला, मलाई पनि त्यति स्ट्रक्चर कस्तो हुन्छ कतिवटा चाहिँ थाहा छैन, तर 3,50,000 चाहिँ हामी दाजुभाइ दिदीबहिनी गरेर
कतिवटा बनाउँदै हुनुहुन्छ?
ए
आज प्रदान गरिएको छ। अब त्यो बजेट अनुसारको, अब बजेट अनुसारको त बन्ने हो नि होइन। अब डिजाइन चाहिँ अब समिता मेरो छोरी हो, दिदीको छोरी, मेरो ठुलो दिदीको छोरी।
ए
अब उही नै अलिकति यहाँनिर यताउता अगुवाई पनि लागिरहेछ, उसलाई नै जिम्मा दिन्छौँ, उसले नै के कस्तो सल्लाह दिन्छ।
हजुर
अब एउटाकै निर्णयमा हिँड्नु पऱ्यो नि ग्रुप भएपछि त भनेर उसलाई नै जिम्मा दिएका छौँ।
हजुर। अब कहिले फर्किनुहुन्छ काठमाडौँ?
म काठमाडौँ 2-4 दिनमा मेरो एकदम व्यक्तिगत कामहरू पनि छ।
धरानमा?
अनि हजुर धरानमा भन्दा नि म विराटनगर हो, पहिलो मेरो घर विराटनगर, अहिले चाहिँ काठमाडौँ गएका छौँ, बसेका छौँ।
ए, पहिले विराटनगर बस्नु। ए, काठमाडौँ बस्नुहुन्छ।
हजुर
अब यहाँ जस्तो चौतारा बनाइराख्दाखेरि तपाईँहरूको पितृको नाममै त दिने होला नि?
हाम्रो त बाउ र आमा, मेरो बुवा चाहिँ नरबहादुर राई हो, क्याप्टेन नरबहादुर राई, आमा इन्द्रमाया राई।
हजुर। ए ए
उहाँकै नाममा चाहिँ अक्षय कोषहरू पनि धेरै वितरण गरियो मेरो सास ससुराको, त्यो अलिकति ठिक सदुपयोग भएन कि, अनि राजनीतिकरण हुने रहेछ त्यहाँ पनि।
हजुर हजुर हजुर
अनि फेरि सास ससुराको लागि चौतारा पनि बनाइयो, अनि त्यो पनि युजमा छैन अहिले, प्रयोगमा, किन त्यही छेउछेउमा गाडी हिँडिहाल्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि म चाहिँ यही मिडियातर्फबाट के भन्न चाहन्छु भने, अघि पनि भने फेरि पनि, कसैले यस्तो आफ्नो सम्झनामा, आफ्नो म के अरे परिवारको सम्झनामा गरेछौँ भने चाहिँ यस्तै ठाउँमा नै गऱ्यौँ भने मात्रै त्यसले पनि अर्थ पाउँछ र हाम्रो जसको सम्झनामा गऱ्यौँ उहाँहरूको पनि आत्माले सन्तुष्टि पाउँछ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
हजुर हजुर हजुर। हस्, धन्यवाद।
हस्, ल धन्यवाद मलाई बोल्न दिनुभयो।
नानाले धेरै कुरा हामीलाई राखिदिनु भयो, धेरै कुरो सम्झाइदिनु भयो। यहाँ हजुरलाई मुरी मुरी धन्यवाद र मेरो च्यानललाई समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हस् हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, हामी काठमाडौँवासी ललितपुरवासी दिदीसँग कुरा गऱ्यौँ। उहाँको कुरा सुनेर हामीलाई मनमोहक भयो। उहाँहरूको आमा बुवाको चौताराको लागि उहाँहरूले चौतारा खोज्नुभयो र चौतारा खोजेर उहाँहरूले दिने बाचा गर्नुभयो, त्यसमा पैसा कलेक्सन गरेर दिइ पनि सक्नुभएको जानकारी पनि गराउनु भयो। दर्शकबिनहरू, यो सबै चौतारा यसरी दिनुभएको र दर्शकबिनहरू, हामी कार्यक्रमदेखि अन्त बिदा माग्दै गर्दाखेरि यहाँहरू सम्पूर्ण नेपाली टिमलाई म धरान 4 अनलाइन खबरबाट यहाँ हजुरहरूले जस्तोको तस्तै हालेका हेरिदिनुहुन्छ भन्ने कुरो मलाई लाग्छ। र दर्शकबिनहरू, यसको सन्दर्भमा यति भन्दै यो च्यानलबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय देश।